यो होटलमा चाहिँ के के पाइन्छ त, अघि मैले भनेको कुराहरू पाइन्छ पाइँदैन है, उहाँ दिदीकै मुखबाट सुनौँ न कुराहरू के के पाइन्छ होइन। दिदी, के के को व्यवस्था छ त यहाँ, ल भन्नु त यहाँ ग्राहकलाई। सो गाइज, फाइनली हामी चाहिँ राप्ती 10, चितवन राप्ती 10मा आइपुग्यौँ होइन। यहाँ चाहिँ हेलो, सो गाइज, म चाहिँ नबिन दाईको पसलमा आइसकेको छु होइन।
गाउँघर भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु नि त्यहाँ।
हेलो, welcome back guys होइन। आज चाहिँ बिहान बिहान सबैलाई गुड मर्निङ। म बिहान उठेर होइन, अझ चाहिँ यसो सोल्टी राजाको होइन साथीको अटो ड्राइभ गर्न जाँदैछु है। त्यो बिरामी छ, त्यही कारणले चलाइदिएन भनेको भएर अटो चलाउनु जानु लागेको छु गाइज होइन। अब भिडियो नआएको धेरै दिन किन भयो, किन भिडियो आएन भनेर शङ्का गर्नुभएको होला, किनकि म अहिले बिजी छु, साथी बिरामी भएको हुनाले अनि अटो चलाइदियो भनेको छ, त्यही कारणले अटो पनि यहीँ छ है। अनि साथी बिरामी छ, एक दुई दिन अटो चला भनेर छोडेको भएर। सो गाइज होइन, अब चलाइदिने पऱ्यो हल्का यसो साथीलाई होइन, खाजा साजा खाना दाम पनि आउँछ, त्यही कारणले हो। साथीहरू होइन, हजुर नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्न चाहिँ नबिर्सनु होला होइन। त्यही भन्न चाहन्छु। आज चाहिँ हजुरहरूलाई म अटो भ्लग देखाउँछु है, अटो भ्लग अन्तिमसम्म भिडियो हेर्नु होला, साथ दिनु होला। अटो भ्लग गाइज होइन, हजुर ढुन ढुन स्टार्ट हुन्छ गाइज है।
The Bluetooth device is ready to pair.
So guys, आजभोलि चाहिँ यो मान्छेहरू पाउनु धेरै कमी छ है। अटोले पनि अटो छ, मान्छे छैन गाउँतिर, सबै विदेशीको हुनाले नेपालमा होइन, हाम्रो गाउँतिर 80% चाहिँ मान्छेहरू सबै विदेश छन्। त्यही कारणले यहाँ अटोमा प्यासेन्जरहरू भेट्न गाह्रो हुन्छ गाइज। एक दुईजना बोक्ने हिँड्ने, रित्तै रित्तै हिँड्ने हो, रमाइलोको छ, जे होस् इन्जोय गरिरहेको छ, पैसा कमाउने भने त्यस्तै हो आजभोलिको जमानामा। अब प्यासेन्जर छैन। यो भाइ जाने हो कि माथि जाने हो कहाँ? ल ल ल। फाइनली गाइज, यो चाहिँ कालिकाको वन अफिस हो होइन। यो एरिया यो जङ्गलले छेकिरहेको छ। यहाँ यो भित्र चाहिँ गेट चाहिँ टक्क यो गाइज होइन, यो हाम्रो कालिका भन्ने जङ्गलको एरिया पर्छ होइन। एरिया त होइन, जङ्गल चाहिँ माथि हो, तर यो अफिस हो, यो थ्री ग्रुपमा पर्छ होइन। यहाँ चाहिँ अब यहाँ नबिन दाईको किराना पसल आउनु लागेको छ। युट्युबमा कपुरबोट टिभी भन्नेमा भाइरल भएको दाजु घर चाहिँ यहाँ पसल किराना होलसेल छ है। हेलो सो गाइज, म चाहिँ नबिन दाईको पसलमा आइसकेको छु होइन। हाम्रो नबिन दाई चाहिँ यहाँको प्यारालाइसिस के भन्ने कारणले ओछ्याना भए तापनि धेरै होलसेल, यहाँ ठुलो होलसेल किराना पसल छ दाजुको। उहाँ धेरै अघि बढ्नुभएको थियो। कोराका राप्ती 10का मान्छे, किराना पसलका मान्छेहरूले 70% जति सामान यहीँबाट लाने गर्छ। दाजु,
हजुर,
मेरो भ्लगमा केही भनिदिनु पऱ्यो दाजु।
मेरो बालक भाइलाई सबैले युट्युबमा माया गरिदिनु होला र बालक भाइको लागि चाहिँ राम्रो सबैले सब्सक्राइब गरेर बालक भाइलाई चाहिँ अगाडि बढाइदिनु होला भन्नु धन्यवाद गर्दैछु।
के अरे धन्यवाद दाइ।
चिसबल छ। मेरो हालको चिसबल छ।
ल, हामी चाहिँ अहिले यो चियान डाँडा होइन, केलाई भन्छ, के ठाउँ भन्छ यसलाई? चियान डाँडा भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू होइन। यो यहाँ चाहिँ गुरुङ तमुहरूको मात्रै चियान घारी छ। चियान घारी भन्दा लास जलाउने ठाउँ, यहाँ गुरुङहरूको मात्रै लास जलाइन्छ है यो जङ्गलभित्र। यो चाहिँ खुरखुरे भन्दा ठ्याक्कै 4-5 किलोमिटर माथि। अनि यहाँ त्यो कटेसी गाइज, अनि यहाँ चाहिँ कोखे गाउँ भन्ने ठाउँ छ, 2-4 घर छ, धेरै छैन, यहाँ घर छ गाइज जङ्गलको छेउमा। त्यो ठाउँमा आइपुगेछौँ। अनि त्यसपछि यो पछि माथि चाहिँ काली खोला है, काली खोलाको म ब्याकग्राउन्डहरू सबै देखाउँछु एकछिनपछि, म भन्नेछु है। हामी चाहिँ काली खोला आइपुग्न लाग्यो, अब 15-20 सेकेन्ड लाग्छ होला साथीहरू होइन। डाँडा छ, बाटो रमाइलो छ, जङ्गलको एरियामा होइन, बाटो फिट छ घुम्नलाई। यहाँ चाहिँ डेटिङ सेटिङ हान्नलाई एकदमै रमाइलो छ, जङ्गल घारी छ। गाइज काली खोला चाहिँ यो ठाउँलाई भनिन्छ होइन। काली खोला ठ्याक्कै खुरखुरे चितवन, पूर्वी चितवन खुरखुरे चोकबाट 4-5 किलोमिटर होला गाइज होइन। यो ठाउँ चाहिँ यो ठाउँमा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने गाइज, यो ठाउँमा डेटिङहरू आउँछन् कि धेरै। डेटिङ चाहिँ केटाकेटीहरू एकदम सेपरेट ठाउँ छ है। डेटिङ चाहिँ मस्त हानिन्छ गाइज यो ठाउँमा, हेर्नु होला। अब यो एरियामा चाहिँ बाइक राख्छ है, मैले धेरैचोटि देखेको कुरा भनेको छु हजुरहरूलाई भिडियोमा। यो एरियामा बाइक राख्छ। अनि यता चाहिँ खोलामा पुल छ, अनि यो एरियामा बाइक राख्छ, त्यहाँबाट आउने हो। अनि भोज सोज सबै खान्छ है, अनि जान्छ यो जङ्गलतिर। केटाकेटीहरू बिग्रिने ठाउँ चाहिँ गाइज यो हो है। मेरो आँखाले लाइभ धेरै देखेको छु क्या। अब त्यस्तो बिग्रेको भन्दा पनि किस सिस हानिरहेको चाहिँ देखेको छु। अब सो हजुरहरूलाई भिडियोमा भनिदिएको इम्पोर्टेन्ट कुरो हो, यो भएकै कुरो हो। यस्तो छ गाइज होइन, काली खोलाको यहाँ जाली चाहिँ भर्खर निर्माण भएको। यो यहाँ भल आयो भने अटो केही हिँड्दैन गाइज होइन, फेरि बनाउनु पर्छ। यो ह्यान्ड पाइपले नि काम गर्दैन कि आजभोलि, त्यही कारणले बाटो अफरोड छ अलिकति खोलामा। अन्त सजिलो हो, माथितिर कोराक, यहाँबाट चाहिँ कोराक, यहाँदेखि सिमाना यो चाहिँ तलतिरको माथिको सिमाना यो राप्ती 10 कोराक चाहिँ यो खोला कटेसी गाइज है। मैले भिडियो अब सर रुटमा देखाउन सकिनँ किनभने म आफै ड्राइभ, म आफै मोबाइलमा रेकर्ड गरेर कन्ट्रोल गरिरहेको छु, त्यही कारणले सरी गाइज। यो अघिको काली खोला क्रस भएपछि यो चिप्लेटी भन्ने यो गाउँ आइपुग्छ होइन। फोन आयो यार। गाइज यो चाहिँ मेरो सब्सक्राइबरको घर है, मेरो सब्सक्राइबर घर हो गाइज यो। यो चाहिँ थाकालटार एरिया भनिन्छ गाइज होइन। यो बजारबाट चोकबाट लगभग 10 किलोमिटर छ। अनि ठाउँ रमाइलो छ, घुम्न आउनु होला नयाँ साथीहरू हुनुहुन्छ भने, नजिकको साथीहरू हुनुहुन्छ भने तलतिरको घुम्न आउँदा फरक पर्दैन, रमाइलो छ ठाउँ, एरिया रमाइलो छ। जाने हो, जाने हो सोधेको सो जिस्केको। आज चाहिँ हुस्सो लागिरहेको छ, हेर्नु डाँडातिर हुस्सो हुँदैछ। म चाहिँ त्यो माथि हुस्सोको फेदमै पुग्नेछु। अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला है।
सो गाइज फाइनली हामी चाहिँ राप्ती 10 चितवन राप्ती 10मा आइपुग्यौँ होइन। यहाँ चाहिँ म चाहिँ अहिले हाम्रो राप्ती 10को वडा अध्यक्ष तेजबहादुर तामाङ दाजुको घरमा छु र यहाँ तेजबहादुर दाजुको घर हो। अनि र यहाँ कटेजहरू होटल पनि छ गाइज होइन। यहाँ चाहिँ यो होटलमा चाहिँ चिउरीको रक्सीहरू, कोदोको रक्सीहरू होइन खान परेमा, लोकल कुखुराहरू खान परेमा चाहिँ सुविधा छ। हजुर आउन इच्छा हुनुहुन्छ भने चाहिँ चितवन राप्ती भन्नाले राप्ती होइन, चितवन पूर्वी चितवन खुरखुरेबाट 9-10 किलोमिटर सिधै माथि आउनु पर्ने छ। गाउँ हो गाइज, एकदम रमाइलो छ। यहाँ भ्यू हेर्नु होला, पछाडि ब्याकग्राउन्डको डाँडा छ होइन। यो माथि डाँडामा स्विमिङको व्यवस्था छ र हजुरहरूलाई भ्यूहरू हेर्न अनि हजुर अझै जाडो महिनामा आउनु होला, एकदमै इम्पोर्टेन्ट ठाउँ हो यो, रमाइलो छ। म कटेजहरू पनि देखाउँछु। दाजु चाहिँ हुनुहुन्न होला है, अध्यक्ष दाजु अब अफिसतिर गएको होला, उसको ड्युटी होला, त्यही कारणले कटेज चाहिँ म हजुरलाई देखाउँछु है, हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो। कटेज चाहिँ एकदमै रमाइलो छ यहाँ, इम्पोर्टेन्ट ठाउँ छ है, डेटिङ सेटिङ हान्ने पनि व्यवस्था छ यहाँ गाइज। कटेजहरू यहाँ सानसानो अब कटेज छन् यहाँ, अब टिम टिम अब गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउनेहरूलाई यहाँ छुट्टा छुट्टै व्यवस्था छ। यसरी ढोका छ साइड साइडमा होइन। यहाँ चाहिँ अहिले युज गरेको छैन किनभने अहिले अफ सिजन छ, त्यही कारणले। हाम्रो साउनी दिदी तेजबहादुर अध्यक्ष दाजुको छोरी भएटामा चाहिँ जाँदैछु म। यो होटलमा चाहिँ के के पाइन्छ त, अघि मैले भनेको कुराहरू पाइन्छ पाइँदैन है, उहाँ दिदीकै मुखबाट सुनौँ न कुराहरू के के पाइन्छ होइन। दिदी के के को व्यवस्था छ त यहाँलाई भन्नु त यहाँ ग्राहकलाई?
हजुर, यहाँ चाहिँ सुकुटी, चिउरा, भटमास हुन्छ नि खाजा सेटहरूमा। अनि अर्को चाहिँ लोकल भाले, विशेष गरी लोकल भाले, अर्ग्यानिक, अनि कोदोको रक्सी, अनि यस्तै यस्तै अब हुन्छ। अब
अनि यस्तो के सुन्नु न, टाढाबाट आउने गेस्टहरूलाई केही सुविधा बस्नको लागि?
बस्नको लागि चाहिँ दुईवटा रुम छ होमस्टेको लागि। अब टाढा टाढा अब कोही आउनुहुन्छ भने अब घर
रुमको प्राइस नि सस्तै छ होइन, गाउँ हो,
सस्तै छ,
400-500 मिलिहाल्छ,
600-700
600-700 जम्मा।
त्यति मिल्छ।
चिउरीको रक्सी भनेर चाहिँ पाइन्छ है,
चिउरीको रक्सी पनि पाइन्छ। अहिले चाहिँ अब चिउरी फल्ने सिजन होइन नि त, अहिले चाहिँ छैन। कोदोको रक्सी छ, मकैको रक्सी छ, अनि यस्तै हो।
लोकल कुखुराहरू छ है।
लोकल भाले, कुखुराको भाले, ढेँडो, मकैको ढेँडो।
ल ल गाइस, सुन्नुभयो होला होइन के के पाइन्छ भनेर यही दिदीको मुखबाट। सो हजुरहरूले अब टाढा टाढाबाट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु होला, घुम्न आउनु होला, रमाइलो पनि छ र सब पाइन्छ यहाँ। ल गाइज होइन, म अन्त अन्त भ्यूहरू पनि देखाउँछु हजुरलाई, अनि भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है। ठाउँ चाहिँ अघि होमस्टे भन्दा हल्का माथि गाउँ हो गाइज होइन। भ्यूहरू एकदम रमाइलो छ, हजुरहरू घुम्नलाई, भ्यूहरू हेर्नलाई, इन्जोय गर्नलाई चाहिँ एकदम इम्पोर्टेन्ट ठाउँ हो यो। हाम्रो राप्ती 10 चितवन, राप्ती पूर्वी चितवन राप्ती 10 किरणटार है अञ्चल हाम्रो बागमती पर्छ गाइज। हजुरहरूलाई अब कन्ट्याक्ट बिना कन्ट्याक्ट नै आउन सक्नुहुन्छ। राप्ती यो पूर्वी चितवन कुरकुरे भन्ने ठाउँबाट झरेर 8-9 किलोमिटर माथि पर्छ किरणटार है गाइज। ठाउँको नाम चाहिँ किरणटार भनिन्छ, अलराउन्ड बताइन्छ बजारतिरको मान्छेहरूले नि। के हो र, कहिलेदेखि हो? ए आम्मा यार, हाम्रो ठाउँ त चुनाव लागिसकेको छ यार। टक्छ यसले। हामी चाहिँ अब के यहाँ पनि होटल छ गाइज होइन, रमाइलो छ। साउनी दिदीले चाहिँ यहाँ जाँड बनाउँदो रहेछ, छ्याङ्गे जाँड हो यो।
अङ्कल ल के रक्सी खान्छ कि अङ्कल यार बिहान बिहान यार थेत्तेरी यार।
त्यो बिहे गर्ने काम नगर है भाइ। आफ्नो केटालाई।
रक्सी खान्छ कि अङ्कलले यार? के छ जाडो हान्दै हो बिहानै? ल ठिक छ ल।
अनि आफ्नो अटो बेच्यो भने होइन?
उसको बाबुको बाबुको लिएर आएको यो अङ्कलहरू मान्छे दिँदै हो, बित्तै भिडियो बनाउँदै हिँड्दै।
हो र? उसले चलाउनु भने त पेसेन्जर धेरै पाउँछ होला। कसरी बेच्यो उसले? अहिले टिकटकमा भाइरल रहेछ, मैले कतिचोटि भेटेछु।
नरे अङ्कलले मान्छे नदिनु भएर त
कहाँ कहाँ पुग्यो काम गर्ने पनि त्यो थुप्रो ठाउँमा यार।
केही नि पाएन।
स्याङ्जा कता रे के के भन्ने मैले।
साउनी दिदी चाहिँ यो होटलको साउनी दिदी हो। यार दोस्तहरू भेट्यो फेरि यार, चिसो कति खाने होला यार, टेन्सन लाग्छ छिदिसक्यो रहेछ।
भिडियो गरेको
यस गरेर मेरो भिज त लोत आएको थियो है। एक दुईजना यता अङ्कललाई पनि दिनु नि त यार, तलो यार मलाई पनि दिनु एक दुईजना। यो छजना बोक्ने सिट होइन यो, जम्मा तिनजना हो अटोले। यो झिमझिमेको अटो जस्तो फेरि 16 जनासम्म बोक्छ, 12 जना भन्ने होइन त्यहाँ। के गर्नु जाने हामी सबै अटो है, तिनवटा अटो छ गाइस, खाली खाली छ होइन, एकजनाले छजना पायो अरे। हामी चाहिँ अब खाली टन्किन लागेको गाइस होइन। के बोक्यो आयो लौका हो?
मैले
ल गयो।
बाजे यहीँ हो।
काठा त्यो म्याजिक रहेछ नि।
चल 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 चल। हल्लाएर भ्याउँछ नि। नेक्स्ट भ्लगहरू म अझै खतरा खतरा लिएर आउँछु गाइज होइन। प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नु पऱ्यो गाइज है। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म यहाँसम्म पुगेको छु गाइज। अझै सपोर्ट गर्नु होला, माया गर्नु होला होइन। अब केही कमी कमजोरी छ भने क्षमा गर्नु होला, कमेन्टमा भनिदिनु होला। हाम्रो वीरेन्द्रनगर बजारमा हामी चाहिँ प्रतीक्षालय अगाडि छौँ र भिडियो जसले हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला र युट्युबलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग हजुरमा यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर आउनेछु। अहिलेको लागि पनि छुट्टिन चाहन्छु। Bye bye.